प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसंग।
कार्यक्रम तपाईको विचार विनयसंग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्ता आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberherdani.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानी गर्न लागिरहेको छु र आज मसँग अतिथि जोडिनु भएको छ भारतको, इन्डियाको दिल्लीबाट उहाँ मसँग सिधा आज कार्यक्रममा जोडिनु भएको छ। भर्खरै अन्तर्राष्ट्रिय योग दिवस हामीले सम्पन्न गरेका छौँ र यो योगसँग सम्बन्धित रहेर उहाँसँग कुराकानी गर्न लागिरहेको छु र आज मेरा अतिथि हुनुहुन्छ योगगुरु मोहन कार्की। उहाँ योगको विशेषज्ञ हुनुहुन्छ, योगाको। त्यस्तै गरी उहाँ नेचुरोपेथीको विशेषज्ञ पनि हुनुहुन्छ। लामो समयदेखि त्यसमा कार्य गर्दै आउनुभएको छ भने अहिले इन्डियामा अथवा अन्तर्राष्ट्रिय रूपमा रहेको एउटा हाम्रो स्वाभिमान ट्रस्ट भन्ने संस्था रहेको छ। त्यो संस्थाको राष्ट्रिय संयोजक पनि हुनुहुन्छ र यसको मेन प्रमुख संरक्षक चाहिँ आचार्य बालकृष्णजी हुनुहुन्छ। भने आज मोहन कार्की गुरुसँग मैले यो योगको बारेमा कुराकानी गर्न लागिरहेको छु। गुरु, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार।
धन्यवाद विनयजी, नमस्कार। सबै श्रोता दर्शकहरूलाई पनि नमस्कार।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ नि? आराम हुनुहुन्छ नि गुरु?
हजुर, एकदम राम्रो छ।
आज न्यु दिल्लीबाट यहाँले आफ्नो अमूल्य समय दिनुभएको छ, यसका लागि म सुरुमै यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु गुरु।
धन्यवाद।
मैले अघि नै ओपनिङमा भनिसकेको छु कि हामी आज सन्दर्भ यो योग र योग दिवसको बारेमा रहेको छ। भर्खरै यो जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवस भनेर मनाइन्छ। यो पटकको चाहिँ योग दिवस यहाँले कसरी मनाउनु भयो, कसरी सम्पन्न भयो?
हजुर विनयजी, यसपालिको योग दिवसको, अन्तर्राष्ट्रिय योग दिवसको थिम थियो योगा फर हेल्दी एजिङ, अर्थात् एजिङ प्रोसेसमा कुनै प्रकारको कम्प्लिकेसन नहोस्, फास्ट एजिङ नहोस्, स्लो एजिङ होस्, एज रिभर्सल होस्, त्यसको लागि योग प्रभावकारी हुन्छ। यसका विभिन्न रिसर्च स्टडीहरूले पनि प्रुभ गरिसकेको छ। र यसपालिको हाम्रो प्रोग्राममा हेल्दी एजिङलाई नै फोकस गर्दै त्यस थिमकै अनुरूप हामी विभिन्न कार्यक्रमहरू आयोजना गर्दै मनायौँ। हामीले दिल्ली एनसिआरमा कमसेकम पनि हाम्रो आफ्नो इन्स्टिट्युट छ, यसको माध्यमले पनि लगभग 15वटा डिफ्रेन्ट भेन्यूमा इभेन्ट्सहरू अर्गनाइज गरियो। त्यसको साथसाथ मिनिस्ट्री अफ आयुषको तर्फबाट आयोजना गर्ने दुईवटा ठुला भेन्यूहरू जुन मिनिस्ट्रीको पार्टिसिपेसनमा, मिनिस्ट्रीको स्पोन्सरसिपमा थिए, त्यो प्रोग्रामहरू पनि हाम्रो योग गुरु संस्थानको लिडरसिपमा लिड गर्ने गरी आयोजना भए। र यसको साथ आजभोलि विभिन्न कर्पोरेट हाउसहरूमा पनि वेलनेसलाई अलिक प्रायोरिटी दिन थालिएको छ, किनभने इम्प्लोइजहरू बिमार भयो भनेदेखि उनीहरूको वर्किङ एफिसियन्सी कम हुँदै गर्दा या उनीहरू बिमार भएर घरमा बस्दै गर्दाखेरि मेडिकल बिलको कुराहरू पनि कर्पोरेट सेक्टरको लागि यो एउटा ल्याबिलिटी, यो बर्डन अनि एफिसियन्सीको कमी पनि आफैमा त्यो कर्पोरेट एफिसियन्सीमा, कर्पोरेट आउटपुटमा कमी आउने कारण बन्न सक्ने भएको कारणले पनि योग एउटा इन्टिग्रल वेलनेस प्रोग्रामको रूपमा हुन थालेको छ। र हामीले लगभग 50 प्लस कर्पोरेट हाउसहरूमा यस्ता वेलनेसका प्रोग्रामहरू पनि यो योग दिवसको उपलक्ष्यमा आयोजना गर्दै, कन्डक्ट गर्दै यसरी मनाइयो।
धन्यवाद।
यो योग अन्तर्राष्ट्रिय योग दिवस भनेर विगत केही वर्षहरूदेखि मनाउँदै गरिन्छ। अब यो आजको दिनमा यो अन्तर्राष्ट्रिय योग दिवसको महत्त्व र सन्दर्भ कतिको सान्दर्भिक लाग्छ यहाँलाई?
हजुर, यसपालि हामीले 12औं अन्तर्राष्ट्रिय योग दिवस मनाइयो र यो योग भनेको art of living as well as science of living भन्छौँ हामी। यो चाहिँ दैनिक जीवनमा अति आवश्यक एउटा अनुशासन हो, जसले हाम्रो शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यमा एउटा सुधार र सन्तुलन स्थापित गर्छ र यो शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्य सुधार्नुपर्ने आवश्यकता हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। त्यो भएको हुनाले यसको रिलेभेन्स हमेसा रहनेछ र आज पनि छ।
यो जस्तो योग मानिसको जीवनमा जुन एउटा महत्त्वका साथ हेरिएको छ, अझ विशेष गरी आजको दिनमा यसको महत्त्व बढ्दै गएको छ भने यसलाई मानिसको दिनचर्या कसरी बनाउन सकिन्छ योगलाई, के लाग्छ यहाँलाई? गुरु सुनिरहनु भएको छ मलाई?
हजुर, अलिकति आवाज कटेर आयो। हजुरले चाहिँ यो योगलाई दिनचर्यासँग जोडेर कसरी हेर्ने भन्ने जस्तो लाग्यो मलाई।
हजुर, एकदमै। हजुर, यो दिनचर्या कसरी बनाउन सकिन्छ योगलाई भन्ने कुरा राखेँ मैले। तपाईँ एकजना योग गुरु पनि हुनुहुन्छ।
हजुर हजुर, हेर्नुहोस्, यसको सन्दर्भमा भागवत गीतामा योगेश्वर श्रीकृष्णको एकदमै सुन्दर उपदेश छ, त्यो श्लोक छ। त्यो श्लोकलाई म एकपल्ट यहाँ रिपिट गर्छु र अनि त्यसको व्याख्या गर्दै गर्दा यसलाई दिनचर्यामा कसरी लिएर आउन सकिन्छ भन्ने कुरा सजिलैसँग बुझ्न सकिन्छ। योगेश्वर श्रीकृष्ण भन्नुहुन्छ, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त सपनावबोधस्य योगो भवति दुःखः। अर्थात् हामीले आफ्नो आहारलाई सन्तुलित बनाउन आवश्यक छ। आहार, विहार, आचार, विचार, व्यवहार, वाणी, यी सबै कुराहरू जब सन्तुलित हुन्छन्, व्यक्ति सबै प्रकारको दुःख, कष्ट र बिमारीबाट मुक्त हुन्छ। सबै कष्टहरू नष्ट हुन्छन्, स्वाहा हुन्छन्, हटेर जान्छन्, छुटेर जान्छन् भन्ने कुरा छ। अब यो सबै कुरा अनुशासनको माध्यमले प्राप्त गर्न सकिन्छ। अनुशासनको अभावमा यो कुनै पनि कुराहरू प्राप्त गर्न सकिँदैन। त्यसैले योगस्थ अवस्थाको प्राप्ति अनुशासनको माध्यमले हुन्छ र यो अनुशासन, आहार अनुशासन, विहार अनुशासन, आचार अनुशासन, विचार अनुशासन, वाणीको अनुशासन, व्यवहारको अनुशासन, यो स्थापित गर्ने साधना यो। यसको लागि मनमा उतार चढावहरूमा नियन्त्रणको आवश्यकता छ। मनमा रजस र तमसको जुन उतार चढावमुखी जुन खेलहरू छन्, यसलाई नियन्त्रण गर्ने सामर्थ्य विकास गर्नुपर्छ। त्यो सामर्थ्य विकास गर्नको लागि जुन बाधकहरू हुन्छन्, ती बाधक तत्त्वहरूलाई हामीले पहिचान गर्न जरुरी छ। ती बाधक तत्त्वको सन्दर्भमा पनि विभिन्न विद्वानका आफ्नै खालका मतहरू छन्। हठयोग जो मूल परम्परा छ, त्यो मूल परम्परा भनेको आदियोगी आदिनाथ अर्थात् भगवान शिव र उहाँको त्यो दर्शनलाई प्रपोगेट गर्ने नाथ परम्परा छ। त्यो नाथ परम्पराका मुख्य रूपले मत्स्येन्द्रनाथ, गोरखनाथ लगायतका गुरुहरूको एउटा ठुलो योग लिगेसी छ। त्यो लिगेसीसँग जोडिएका एकजना महान जुन योगी हुनुहुन्छ स्वामी स्वात्माराम, उहाँद्वारा लेखिएको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थहरूमध्येमा एउटा ग्रन्थ छ हठयोग प्रदीपिका। यसमा भनिएको छ, अत्याहार प्रयासश्च प्रजल्पो नियमाग्रह जनसङ्गश्च लौल्यं च षड्भिर्योगो विनश्यति। भनेको जो अति आहार गर्छ, ओभर एक्जर्सन गर्छ, प्रजल्प मतलब टकेटिभ रहन्छ, अरू ज्यादा रिजिड माइन्डवाला रहन्छ अनि एकदम फिकल माइन्डवाला रहन्छ, यस्तो खालको मान्छेहरूले हमेसा दुःख पाउने गर्छ। त्यो दुःखबाट बच्नको लागि उत्साह, साहस, धैर्य, तत्त्व ज्ञानश्च निश्चय, जनसङ्ग परित्यागः षड्भिर्योगो प्रसिद्ध्यति। त्यो उत्साह, साहस, धैर्य, तत्त्व ज्ञान अनि जनसम्पर्कको त्याग, अर्थात् आफ्नो जुन प्रायोरिटी वर्क एरिया छ त्यसमा ज्यादाभन्दा ज्यादा समय दिन जरुरी छ। हमेसा मान्छेहरूको सम्पर्कमै यता र उतै घुमिराख्ने हो भनेदेखि आफ्नो जुन उद्देश्य छ उद्देश्यको लागि दीर्घकालसम्म निरन्तर सत्कार भावको साथ पुरुषार्थ गर्नुपर्ने जो आवश्यकता हुन्छ त्यो हुन पाउँदैन। त्यसले गर्दा व्यक्ति विचलित भइरहन्छ। त्यसबाट पार पाउनु छ। त्यसबाट पार पाउनको लागि हामीले अनुशासन विकास गर्नु छ। सबभन्दा महत्त्वपूर्ण अनुशासन भनेको आहार अनुशासन हो। आहार अनुशासनमा पनि पहिलो कुरा हामीले रात्रिको जुन भोजन छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। रात्रिको भोजन हेभी गर्ने मान्छेले या लेट भोजन गर्ने मान्छेले आफ्नो जीवनमा कहिले पनि सम्पूर्ण स्वास्थ्यको कल्पना गर्न सक्दैन। त्यो भएको हुनाले हामीले रात्रिको भोजन छ जसलाई हामी डिनर भन्छौँ, त्यो डिनर चाहिँ जति सक्दो चाँडो हुन सक्यो भने सनसेट हुनुभन्दा पहिले, यदि सनसेटभन्दा पछि गर्नु पर्यो भने पनि एकदमै कम क्वान्टिटीमा डिनर खाने र कमसेकम 2-3 घन्टाको ग्याप राखेर सुत्ने। त्यसमा पनि 12 बजेभन्दा पहिले सकेसम्म 1-2 घन्टाको निद्रा पुरा गर्ने। यदि त्यो गरियो भने रातिको समयमा डाइजेसन, एब्जर्प्सन, एसिमिलेसनको काम सजिलोसँग हुन्छ। त्यो पुरा भइसके पछाडि हिलिङ, रिपेयरिङ र मेन्टेनेन्सको काम राम्रोसँग हुन्छ। त्यो भइसके पछाडि बिहानको समयमा ब्रह्म मुहूर्त भनिन्छ। बिहान 4 देखि 6 बजेको बिचको समयमा सजिलैसँग निद्रा खुल्छ। सजिलैसँग बिहान निद्रा खुलिसके पछाडि त्यो बिहानको समयमा कमसेकम 1 देखि 2 ग्लास मनतातो पानी पिउने, त्यस पछाडि आफ्नो बिहानको नित्य कर्म पुरा गर्ने, पेट साफ गर्नेदेखि लिएर दाँत मुख सफाइ गर्नेदेखि लिएर पुरा शरीरको सफाइ गर्नेदेखि लिएर सम्पूर्ण नित्य कर्म पुरा गरिसके पछाडि केही एक्सर्साइजको अभ्यास गर्ने, जसले सम्पूर्ण शरीरमा ब्लडको सर्कुलेसन सुनिश्चित होस्, नरिसमेन्ट सुनिश्चित होस्, डिटोक्सिफिकेसन सुनिश्चित होस् अनि रेजिस्टेन्स प्र्याक्टिसको माध्यमले मजबुतीको सुनिश्चित गर्ने, त्यसपछि रिल्याक्सेसनको माध्यमले हिलिङ, रिपेयरिङ, मेन्टेनेन्सलाई अप्टिमाइजेसन गर्ने, ब्रेथ वर्क अर्थात् प्राणायामको माध्यमले प्राण ऊर्जाको ऊर्ध्वारोहण गर्ने, जसले हाम्रो ब्रेनको नरिसमेन्टको साथसाथ ब्रेनको भाइटलाइजेसन हुन सकोस्। त्यो सबै सुनिश्चित गरिसकेपछि फेरि बिहानको समयमा एकदमै रिच न्युट्रिसियस कम्प्लिट ब्रेकफास्ट, लगभग लगभग डिनर र ब्रेकफास्टको बिचमा 12-15 घन्टाको ग्याप राख्दै ब्रेकफास्ट गर्ने। ब्रेकफास्ट रिच कम्प्लिट न्युट्रिसनवाला गरिसके पछाडि तपाईँको लन्चसम्म अरू कुनै चिज खाने आवश्यकता नहोस्, यसरी प्रपर ब्रेकफास्ट गर्ने। अनि लन्च गरिसके पछाडि डिनर त्यो आवश्यकतै हुँदैन, यदि लियो भने पनि कमसे कम क्वान्टिटीमा सकेसम्म बोइल भेजिटेबल, स्टिम भेजिटेबल या दालको सुप यस्तो खालको चिज लिने गऱ्यो भनेदेखि हाम्रो इटिङ साइकल इम्प्रुभ हुन्छ, त्यसको साथसाथमा दिनचर्या इम्प्रुभ हुन्छ। अनि पानीको इन्टेकको पनि आफ्नै महत्त्व हुन्छ। हामीले पानी पिउँदाखेरि जति प्यास छ त्यति पानी पिउने, पहिलो कुरा। अर्को कुरा, दिनको 12 बजेभन्दा पहिले सकेसम्म ज्यादा पानी पिउने, 12 बजे पछाडि पानीको इन्टेक अलिक घटाउँदै लिएर जाने र लगभग लगभग 4 केजी, इनफ्याक्ट WHO standard छ कि लगभग 10 केजी वजनको लागि 1 ग्लासको करिब पानी हाइड्रेसनको लागि आवश्यक पर्छ।
अर्थात् तपाईँको मान्नुहोस् 60 केजी वजन छ भनेदेखि त्यो ग्लासको अब फेरि यो साइजको इस्यु आउँछ, त्यो भएर यसलाई हामी लिटरमा कन्भर्ट गरेर भन्यौँ भने सबैलाई बुझ्न अझै सजिलो होला। अब लगभग लगभग 60 to 70 KG, 80 केजीसम्म वजन भएको व्यक्तिले पुरा शरीरलाई हाइड्रेसन अनि फ्लस आउट प्रोसेस, सेलुलर लेभल तक सफाइको प्रक्रियालाई सपोर्ट गर्नको लागि लगभग लगभग 2 देखि 3 लिटरको करिब पानी पिउनुपर्छ। त्यो भयो भने शरीरको हाइड्रेसन र फ्लस आउट प्रक्रिया कम्प्लिट हुन्छ। यसरी वाटर इन्टेकको सुनिश्चित गर्ने, खाना खाने बित्तिकै पानी नपिउने, यदि ज्यादा प्यास लाग्यो भने अलिकति सिप लिउने, अब पानी एकसाथ घटाघट ग्लास या बोतल भर करके नपिउने, अलिअलि गरेर पानी पिउने। अनि यस्तो खालको रुटिन हामीले पालन गऱ्यौँ भनेदेखि यो कुनै कठिन कुरा छैन। अब यसको साथमा मैले एउटा कुरा के भने भने यो सबै आहार विहार आचार विचार व्यवहार सन्तुलन गर्नुपर्छ। त्यसमा योग भन्ने बित्तिकै सामान्य मान्छेले एक्सर्साइजलाई लिइरहेको हुन्छ। त्यो एक्सर्साइज चाहिँ योगमा मुख्य रूपले सूक्ष्म व्यायाम, स्थूल व्यायाम, यौगिक कार्डियो, यौगिक स्ट्याटिक प्र्याक्टिसेस जो स्ट्रेन्थनिङको साथमा अलाइनमेन्ट इम्प्रुभमेन्टको लागि आवश्यक हुन्छन्, त्यसको साथसाथ ब्रेथ वर्क अर्थात् प्राणायाम, फिर ध्यान, यी साधनाहरू चाहिँ बिहानको समयमा पेट साफ भइसके पछाडि एभ्री डे गर्ने पानी बसियो भने, बसाउन सकियो भने यो अति उत्तम एक तरह से साधना हुनेछ। यसले हाम्रो जीवनको समग्र ट्रान्सफर्मेसन गर्छ। यसरी योगको साधनालाई हाम्रो आफ्नो दिनचर्याको पार्टको रूपमा सजिलैसँग अपनाउन सकिन्छ र निरन्तर रूपमा सतु दीर्घकाल नैरन्तर्यै सत्कारा सेवितु दृढभूमि, दीर्घकालसम्म निरन्तर रूपले सत्कार भावको साथ यसलाई हामी अपनाउन सक्छौँ। हजुर।
हजुर, यहाँले धेरै लामो व्याख्याका साथ भन्नुभयो कि हामी कसरी दिनचर्या बनाउन सक्छौँ भनेर। अब यसमा सबैभन्दा ठुलो कुरो अनुशासनको कुरा पनि जोड्नु भएको छ। हाम्रो आहार विहारदेखि लिएर अब हाम्रो चाहिँ योगा जस्तो एक्सर्साइज, अहिले धेरै मान्छेहरूले अघि यहाँले पनि जोडिसक्नु भएको छ कि एक्सर्साइज गर्ने जुन चलन छ, मर्निङ वाक गर्ने चलन छ र कतिपयले होइन हामी घरमा नै बसेर योगाका आसनहरू गर्न सक्छौँ भन्ने कुरा छ। अब यो सामान्यतया जस्तो एक्सर्साइजको कुरा अघि थोरै जोड्नु भएको छ, तर धेरैको बुझाइ चाहिँ एक्सर्साइज र योगाको तात्विक भिन्नता चाहिँ के हो र यो न्यूनतम चाहिँ कति समय दिनमा गर्न सकियो भने एउटा सन्तुलन शरीर राख्न सक्छौँ?
हजुर, दिनमा कमसेकम 20 मिनटदेखि लिएर 1 घन्टासम्मको समय हामीले यौगिक अभ्यासको लागि छुट्याउन सक्यौँ भने हाम्रो शरीरमा उपनिषदको एउटा वाणी छ, न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगा अग्निमयं शरीरम। अर्थात् हामीले योग अग्निलाई आफ्नो भित्र जागृत राख्न सकियो भने, प्रदीप्त राख्न सकियो भने कुनै प्रकारको रोग व्याधि, जरा र मृत्युहरू आउन सक्दैन। त्यो चाहिँ कमसेकम 20 मिनटदेखि लिएर 1 घन्टा 1.5 घन्टासम्मका समयहरू रिकमेन्ड गरिन्छन्। यो धेरै कठिन कुरा होइन, अलग्गै साधना, शरीरमा तप पैदा गर्नेवाला साधना। नत्र त हाम्रो आहार विहार आचार विचार व्यवहार वाणीको सन्तुलन पनि योग हो, तर जुन एक्सर्साइजवाला पार्ट हजुरले भन्दै हुनुहुन्छ 20 मिनटदेखि 1.5 घन्टासम्म। हजुर।
अब जस्तो तपाईँ आफै पनि एउटा नेचुरोप्याथिस्टको एक्सपर्ट हुनुहुन्छ, लामो समयदेखि त्यसमा कार्य गर्दै आउनुभएको छ। अब यो मानिसको हाम्रो ह्युमन एक्टिभिटिजमा त्यो नेचुरोप्याथिकलाई कसरी जोड्ने र यो नेचुरोप्याथिकसँग योगाको रिलेसन चाहिँ के हो, कसरी व्याख्या गर्नुहुन्छ यहाँ?
हजुर, नेचुरोप्याथीमा दुईवटा पक्ष हुन्छन्, एउटा नेचर केयर, अर्को नेचुरोप्याथी। नेचर क्योर भनेको चाहिँ मैले या हजुरले आफैले प्रकृतिको नियमको पालन गर्दै जीवनशैली अपनाउनु भयो भने प्रकृति आफै तपाईँलाई स्वास्थ्य रहनको लागि जे आवश्यक पर्छ त्यसको सुनिश्चित गर्दैछ। त्यो nature heal itself because you are following the law of nature. तर कहिलेकाहीँ मान्छेहरूको हेल्थ कम्प्लिकेसन्स, बिमारीहरू एक्सट्रिम लेभलमा पुगिसकेको हुन्छ। त्यो अवस्थामा त्यस्ता पेसेन्ट्सहरूलाई स्पेसल अटेन्सन, अटेन्टिभ केयरको आवश्यकता पर्छ र त्यो केयरको आवश्यकता अनुरूप थेरापिस्टले प्राकृतिक जुन नियमको अनुरूप प्राकृतिक चिकित्सा पद्धतिको एप्लिकेसन गर्नुहुन्छ भनेदेखि त्यो नेचुरोप्याथी हो। त्यो नेचुरोप्याथी बिमारी ठिक गर्नको लागि प्रयोग हुने कुरा भयो। नेचर क्योर यो प्रिभेन्टिभ साधना पनि हो र क्युरेटिभ साधना पनि हो। त्यसो भएको हुनाले हामी जसरी मैले योगको सन्दर्भमा एक्सप्लेन गर्दै गर्दाखेरि विषय राखेँ, यदि हामीले आफ्नो खानपान सही राख्यौँ भने, अब खानपानको बारेमा पनि विभिन्न अनुशासनका कुराहरू छन्। शास्त्रीय अनुशासनको यदि हामी स्मरण गर्ने हो भने आयुर्वेदमा एक श्लोक छ, एक भोक्तम सदा आरोग्यम, द्विभोक्तम बलवर्धनम, त्रिभोक्तम व्याधि पीडा, चतुर्भोक्तम मृत्युर्भवेत्। अर्थात् जो व्यक्ति दिन में एक बार भोजन करता है उसको कोई बीमारी होने का संभावना ही नहीं है, दूर दूर तक नहीं है। लेकिन जो व्यक्ति मेहनत को काम करता है, चाहे वो फिजिकल हो, मेंटल हो, इमोसनल हो, यदि मेहनतको काम छ भनेदेखि उसले दिनमा दुई पटक भोजन कमसे कम गर्नु रिकमेन्ड गरिन्छ। तर दुई पटकभन्दा ज्यादा भोजन शरीरको लागि नेचुरल आवश्यकता होइन। त्यो चाहिँ खराब लर्निङको कारणले, आदतको कारणले, हेबिटको कारणले सुरु भएको कुरा भयो। यसलाई प्रोसेस गर्न, सेटल गर्न, डिटक्स गर्न शरीरको कन्सिडरेबल एनर्जीको कन्जप्सन हुन्छ, जसको कारणले शरीरका भाइटल अर्गन्सहरू मुख्य रूपले liver, pancreas, gall bladder, small intestine, large intestine, kidney जस्ता अर्गन्सहरू ओभरवर्कको कारण चाहिँ ओभरबर्डन हुन्छ। त्यो भएको हुनाले हामीले आफ्नो आहारको यसरी सन्तुलन गर्नुपर्छ कि प्रकृतिको नियमको अनुकूल होस्, हैन? त्यो गरियो भनेदेखि प्रकृति आफै डक्टर बनेर, अर्थात् तपाईँ आफै डक्टरको रूपमा तपाईँ आफ्नै स्वास्थ्यको सुधार गर्न सक्नुहुन्छ। Nature cure is the best option that we can recommend. यदि कसैलाई साँच्चैको क्रोनिक लेभलको प्रब्लम आइसकेको छ भने त्यसलाई पनि हामी नेचुरल तरिकाले ओभरकम गर्न सक्छौँ, without medicine, without injection, without surgery. हजुर।
हजुर, जस्तो अब हामी विशेष गरी नेपालीहरू अथवा हामी भारतमा बस्छौँ, इन्डियामा बस्नेहरू, प्रायः हामी चाहिँ क्यालोरी इन्टेकलाई हामी त्यति धेरै ख्याल गर्दैनौँ। हामी बढी चाहिँ भात अथवा चामलको प्रयोग गर्छौँ अथवा रोटीका लागि पिठोको प्रयोग गर्छौँ, रोटी खान्छौँ, भात खान्छौँ। यो चाहिँ हाम्रो दैनिक दिनचर्या नै हो सबै नेपालीहरूको, जहाँ विश्वमा जहाँ जहाँ जस्तो बसे बसे पनि। अब यो तपाईँको जस्तो नेचुरोप्याथीको कुरा गर्नुभएको छ, योगाको कुरा गर्नुभएको छ, अनि तपाईँको अहिले यो हाम्रो क्यालोरी इन्टेकका कुराहरू आउँदाखेरि यो चामलको कन्जप्सन र रोटीको कन्जप्सनलाई तपाईँ कसरी एडभाइस गर्नुहुन्छ कि हाम्रो आहार विहारमा सन्तुलन गर्नुपर्छ भनिरहेका अवस्थामा हाम्रो यो दुईटा विशेष गरी खाद्य पदार्थलाई कसरी हामीले सन्तुलन गर्न सक्छौँ?
हजुर, यसमा हेर्नुहोस्, हाम्रो समाज यदि पुरानो समयमा हेर्ने हो भने मिलेट्सको एकदमै उल्लेख्य मात्रामा उपयोग उपभोग हुने गर्दथ्यो। तर आजको समयमा मिलेट्सहरूको प्रयोग घट्दै गएको देखिन्छ। अबको समयमा आएर बिस्तारै फेरि रिभाइभलको लागि एफर्ट्सहरू पनि भइरहेका छन्, केही हदसम्म त्यसले परिणाम पनि ल्याएको छ, हैन? हामी कार्ब्सको रूपमा यो राइस र रोटी दुईटा चिजलाई मात्रै सम्झिराखेको देखिन्छ, तर रियालिटीमा कार्ब्सका मल्टिपल सोर्सहरू छन्। त्यो भएको हुनाले यो चाहिँ नभइकन हुँदै हुँदैन भन्ने कुरा त्यति ज्यादा लजिकल छैन, होइन? अब हामी नेपाली कम्युनिटीको मान्छेहरूले चामल नर्मल डेली रुटिनमा प्रयोग गर्ने गरेको छ। त्यसमा पनि हामी यदि स्वास्थ्यको ध्यान राख्छौँ भने, योगस्थ हुने बारेमा चिन्तन गर्छौँ भने त्यो बेलामा हामी पोर्सनलाई कन्ट्रोल गर्न सक्छौँ। पोर्सन कन्ट्रोल गऱ्यौँ भने पनि त्यसले अद्भुत परिणाम दिनेछ, राम्रो परिणाम दिनेछ। हजुर।
हजुर। अब जस्तो मानिसहरूले, सामान्य मान्छे आज जो हाम्रो कुराकानी सुनिरहेको छ, उसलाई एकदमै योग गर्न पनि मन छ, उसले यसलाई आफ्नो व्यावहारिक दिनचर्या बनाउन सकेको छैन, एकदमै प्रारम्भिक लेभलमा इनिसियल फेजमा छ भने सामान्यतया इनिसियल फेजमा भएको मान्छेलाई कसरी योग गर्नको लागि तपाईँ सल्लाह दिनुहुन्छ? उसले कसरी सुरु गर्न सक्छ?
यसको सुरुवात यस्तो छ, पहिलो कुरा त रात्रिचर्या प्लानिङ गर्नुपर्छ। राति जति सकिन्छ चाँडो र जति सकिन्छ कम क्वान्टिटीमा भोजन गर्ने पहिलो रिक्वायरमेन्ट। त्यो गरिसके पछाडि सुरुवाती केही समय कठिन लाग्ला, तर केही समय पछाडि बिहान चाँडै निद्रा खुल्न थाल्छ। चाँडै निद्रा खुलिसके पछाडि पहिलो कुरा चाहिँ 2 गिलास पानी पिउने, त्यस पछाडि आफ्नो सारा नित्य कर्म सफाइ, पेट साफदेखि लिएर सबै प्रकारको सफाइको प्रक्रिया पुरा गरिसकेपछि कमसेकम 3-4 किलोमिटर 5 किलोमिटरसम्म हिँड्ने प्रयास गर्ने। अनि त्यस पछाडि यौगिक अभ्यासहरू, खास गरी सूक्ष्म व्यायाम भनिन्छ, माइक्रो एक्सर्साइजहरू, नेचुरल जोइन्ट्सका मुभमेन्टहरू, जस्तै यसरी औँली, हातका औँलाहरू चलाउन सकिन्छ, रिस्ट यो क्लकवाइज एन्टी क्लकवाइज रोटेसन हुन सक्छ, अनि फेरि बिस्तारै यो कुइना र कन्धाको लागि एक्सर्साइजहरू, फेरि यो रोटेसन, यसरी सबै जोइन्ट्सको एक्टिभेसन गर्ने। पहिलो कुरा लगभग 3 देखि 5 किलोमिटर हिँडिसके पछाडि यो सबै जोइन्ट एक्टिभेट गर्ने। त्यो गरिसके पछाडि अलिक स्ट्रेन्थ फोकस प्र्याक्टिस, अलिक ताकत पैदा गर्नेवाला, अलि स्वेटिङ लिएर आउने खालका प्र्याक्टिसहरू गर्ने। त्यो गरिसके पछाडि रिल्याक्सेसन गर्ने। त्यो रिल्याक्सेसन पछाडि उठेर प्राणायाम ध्यानको साधना, यदि त्यो गर्यो भनेदेखि यो सामान्य मान्छेले पनि आफ्नो रुटिनमा यसलाई लिएर जान सक्छ। अनि राम्रोसँग फिजिकल मेहनत, स्वेटिङ सुनिश्चित गरिसके पछाडि रिल्याक्सेसन पछाडि प्राणायामको साधना, स्पेसली सिलेक्टेड साधना हुन्छ, त्यसलाई नियमित रूपले गर्यो भनेदेखि यो एकदमै पावरफुल बनेर जान्छ, यसले अद्भुत परिणाम दिन्छ। चाहे कोही बिल्कुल बिगिनर्स हो या चाहे किसी एज समूहमा व्यक्ति किन नहोस्, उहाँलाई यो अभ्यास सुरु गरिसके पछाडि डे वानबाट लाभ हुन सुरु गर्छ। हजुर।
योगा र ध्यान, जस्तो योगामा ध्यान पनि गरिन्छ, तर ध्यानलाई छुट्टै विधि अपनाएर ध्यानलाई आफ्नो जीवनचर्या बनाउने प्रचलन पनि धेरै छ। र योगा र ध्यानको सम्बन्ध कसरी रहेको छ?
हेर्नुहोस्, योग र ध्यानमा केही फरकै छैन। हजुरको ध्यान भनेकै योगको एउटा पार्ट हो। हजुरको योग साधना अन्तर्गत विभिन्न अभ्यासहरू गर्ने गरिन्छ। त्यसमा षट्कर्म, सूक्ष्म व्यायाम, स्थूल व्यायाम जस्ता साधना पनि छन्। त्यसको साथसाथ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, समाधि पनि छन्। यी सबै साधनाहरू योगकै साधनाका पार्टहरू हुन्। अब यो जुन साधनाहरू छन्, यी सबै साधनाहरूले जब हामी राम्रोसँग अभ्यास गर्छौँ, अल्टिमेटली व्यक्तिलाई ध्यानकै अवस्थामा पुर्याएर त्यस पछाडि अल्टिमेट लिबरेसनमा लिएर जाने। त्यो भएको हुनाले योग अलग ध्यान अलग होइन, यो भनेको एउटै कुरा हो। ध्यानस्थ हुन सक्नु अर्थात् मन पर नियन्त्रण प्राप्त गर्न सक्ने अवस्था पैदा गर्नु, यो नै ध्यानको अवस्था। त्यही भएर ध्यान र योगमा फरक छैन, योग गर्दा गर्दै ध्यान लाग्ने हो।
हजुर। अब जस्तो अहिले तपाईँ पनि भारतमा हुनुहुन्छ, धेरै नेपालीहरू नेपालभन्दा बाहिर प्रवासमा हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ। यो हाम्रो कुरा अन्तर्राष्ट्रिय रूपमा सुनिरहनु भएको छ, देखिरहनु भएको छ, योग सम्बन्धसँग उहाँहरू सम्बन्धित हुन खोज्नुहुन्छ। तर यहाँले अघि जति पनि व्याख्या गर्नुभएको छ, हामी आफ्नो दिनचर्यालाई चाहिँ बिहान बिहान सबै कुराहरू गर्नुपर्छ, खाली पेटमा गर्नुपर्छ भनेर भनिरहँदाखेरि प्रवासमा यी सबै कुराहरू कतिपय कुराहरू सम्भव नहुन सक्छ। बिहानै उठेर काममा जानुपर्ने, यो योगलाई समय दिन नसक्ने अवस्था पनि आउन सक्छ। त्यसका लागि चाहिँ जस्तो बेलुका घर आइसकेपछि साँझमा गर्न सकिने कुराहरू अथवा खाना सँग गर्न नहुने योगहरूका कुराहरू पनि छन्, यो बारेमा छोटकरीमा बताइदिनुहोस् न।
हेर्नुहोस्, अभ्यास कुनै पनि बेला गर्न सकिन्छ गर्नाले, तर बिहानको अभ्यास सबैभन्दा उत्तम मानिन्छ, किनभने नेचुरली एम्प्टी स्टोमक हुन्छ। बिहानको समयमा पुरा शरीर एक्टिभेट भयो भनेदेखि पुरा दिनभरि एउटा एक प्रकारको फ्रेसनेस, वेल सर्कुलेसनको अवस्था प्राप्त हुन सक्छ। तर कुनै कुनै व्यक्तिहरू जसको रुटिन मर्निङमा बिहान उठ्ने बित्तिकै अफिस पुग्नुपर्ने हुन्छ, कतिपयको त बिहान 6-7 बजीबाटै अफिस सुरु हुन्छ, उहाँहरूले योग गर्नै नमिल्ने भयो भनेर बसेर हुँदैन, उहाँहरूले पनि योगको अभ्यास गर्ने, होइन। अब त्यस्तोमा उहाँहरूले खाना खाएको समयबाट लगभग मिनिमम 1 घन्टादेखि लिएर 3 घन्टासम्मको ग्याप मेन्टेन गर्ने प्रयास गर्नुपर्छ। त्यो ग्यापलाई मेन्टेन गर्दै अभ्यास गर्ने हो भनेदेखि जहिले गरे पनि योगले फाइदा पुर्याउँछ। हजुर।
भनेपछि तपाईँले 1 घन्टा 3 घन्टा भन्नुभयो, त्यो चाहिँ खाना खाएको 3 घन्टापछि गर्न सकिन्छ भन्न खोज्नुभएको हो?
हो, बिल्कुल, खाना खाइसके पछाडि 3 घन्टा पछाडि गर्न सकिन्छ। योगमा एक मात्र आसन वज्रासन खाना खाइसकेपछि तुरुन्त गर्न सकिन्छ, अरू सबै आसनहरू।
हजुर। अब आज हिजोको दिन, हिजोको समय, हजुर, हिजोको दिन हिजोको समयभन्दा आज चाहिँ नेपालीहरूको दिनचर्या फरक छ, किनभने नेपालभन्दा बाहिर धेरै नेपालीहरू हुनुहुन्छ र यो दिनचर्या, आहार विहार, रहन सहनको सबै कुरा चेन्ज भएको छ। यो सबैका कारणले आजको दिनमा चाहिँ घर घरका मानिसलाई, सबै नेपालीहरूलाई योगको चाहिँ कतिको महत्त्व रहेको छ आजको दिनमा आएर?
हेर्नुहोस्, यो आजको दिनमा जीवनको सबैभन्दा महत्त्वपूर्ण अभ्यासको रूपमा योग हुन सक्छ। जसले यसलाई बुझ्न सक्यो त्यसले यसलाई ग्रहण गर्न सक्छ, जसले बुझ्न सकेका छैन त्यसले ग्रहण गरेका हुँदैन, जसले ग्रहण गरेका छ उसलाई लाभ प्राप्त भएको छ, जसले ग्रहण गरेका छैन उसले बुझेकै छैन, त्यो भएर गर्न सकेका छैन। यदि यसलाई बुझ्ने हो भनेदेखि यो अभ्यास सम्पूर्ण शरीरमा क्रियाशीलताको सुनिश्चित गर्ने, नरिसमेन्ट, डिटोक्सिफिकेसनको सुनिश्चित गर्ने यो अभ्यास हो। त्यो भएको हुनाले अब जसले पनि आजको समयमा चाहे एउटा स्टुडेन्ट होस् या प्रोफेसनल होस्, टिचर्स होस् या बिजनेस पर्सन होस् या फार्मिङ गर्ने फार्मर होस् या कुनै सरकारी सिस्टममा काम गर्ने एक्सपर्ट होस्, सबैले योगको अभ्यास गर्नुपर्छ। सबैले योगको अभ्यास गर्ने हो भनेदेखि together will be able to create or make this world a better place.
हजुर, हामी एकदमै कुराकानीको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। विषय सन्दर्भ धेरै नै थियो तपाईँसँग कुराकानी गर्नुपर्ने, तर आज हामीले यो योग दिवसलाई जोड्यौँ, योगका बारेमा हामीले जोड्यौँ, त्यसैसँग सम्बन्धित रहेर हामीले कुराकानी गरेका छौँ। र यो भर्खरै सम्पन्न अन्तर्राष्ट्रिय योग दिवस को अवसरमा आज देशदेखि विदेशसम्म हामीलाई सुन्नुहुने, हेर्नुहुने दर्शक र श्रोताहरूलाई तपाईँको चाहिँ एउटा सन्देश के रहन्छ?
मेरो सन्देश यही छ कि हामी योगको अभ्यास गर्ने बानी बस्छौँ। कहिलेकाहीँ आफैले एक्लै गर्नलाई गाह्रो पर्छ भनेदेखि आफ्नो आसपासमा जहाँ अरू ठाउँमा योग सिक्ने सिकाउने ठाउँहरू छन् त्यहाँ सम्पर्क गरेर गर्न सकिन्छ। हामीले दिनैपछि यो अभ्यास गऱ्यौँ भनेदेखि से क्रोनिक बिमारीहरू पनि ठिक हुन्छन्। यदि कुनै सामान्य नेचरका बिमारीहरू छन् भने त्यसलाई सजिलैसँग ठिक गर्न सकिन्छ। र यदि कुनै समस्या छैन भने पनि हाम्रो शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यको सुधारको साथ समग्र जीवनको एक्सपिरियन्सलाई बेहतर गर्नको लागि योग प्रुभन साइन्स हो। यसलाई अपनाउनको लागि म सबैलाई इन्करेज गर्छु, आउनुहोस् योगको अवलम्बन गर्नु, यसले लाभ प्राप्त गर्नुहोस्। हजुर।
यो अन्तिममा यो योग गर्नका लागि त्यसको केही एज लिमिट छ? हामी कुन उमेरबाट सुरु गर्न सक्छौँ र कुन उमेरसम्मका व्यक्तिले योग गर्न सक्छौँ भन्ने जस्तो केही छ?
हेर्नुहोस् विनयजी, योग त गर्नलाई सानो सानो बच्चाहरूलाई पनि हामी गराउँछौँ। त्यस्तो बच्चाहरूको लागि चाहिँ खेल खेलमा योग भनेर हामी एकदमै फन एक्टिभिटिजको रूपमा योगको अभ्यास गर्छौँ। तर सिरियस अभ्यास जसमा स्ट्याटिक साधना हुन्छ, त्यो अभ्यास चाहिँ नर्मली हामी 12 वर्षभन्दा माथिकोलाई नै ज्यादा गराउँछौँ। त्यसमा पनि 8 वर्षदेखिका माथिका बच्चाहरूले चाहेमा यसलाई जुन नियन्त्रण साधना, फोकस योगको अभ्यास पनि गर्न सक्छन्। 8 वर्षभन्दा मुनिका बच्चाहरूले चाहिँ खेल खेलमा योग, यसलाई योग एज ए एक्टिभिटिज गर्न सक्छन्। हजुर।
हस्, हामी एकदमै कुराकानीको अन्त्यमा छौँ। छुट्टिने पनि बेला भएको छ। आज यहाँले हामीलाई आफ्नो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भएको छ, यसका लागि हार्दिक आभार व्यक्त गर्छु। अघि सुरु भने यहाँसँग कुरा गर्नुपर्ने विषयवस्तु धेरै थिए, जस्तो हामी नेचुरल पेथीको बारेमा डिपमा कुराकानी गर्न सक्थ्यौँ र हाम्रो चाहिँ स्वाभिमान ट्रस्टको बारेमा यहाँ संयोजक हुनुहुन्छ, कुराकानी गर्न हामीले सक्थ्यौँ। हामीसँग आज समय रहेन यी विषयमा कुराकानी गर्नको लागि। र यहाँ केही समय अगाडि मात्रै पनि जुन भारतमा बस्नुहुन्छ, दिल्लीमा बस्नुहुन्छ, त्यहाँ एभरेस्ट च्याम्बर अफ कमर्सको त्यहाँको प्रेसिडेन्ट पनि निर्वाचित हुनुभएको छ। यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु र यहाँको सफल कार्यकालको पनि सफलता, कार्यकालको सफलताको म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र आज हजुरसँग समय रह्यो भने हामीसँग अन्य विषयवस्तुमा अन्य एपिसोडमा जोडेर हामी पक्कै पनि कुराकानी गर्नेछौँ। आज समय दिनुभएको छ, विचार व्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद विनयजी, हजुरले यो समय उपलब्ध गराएर मलाई योगको सन्दर्भमा, जीवन दर्शनको सन्दर्भमा दुई चार कुराहरू राख्ने यो मौका दिनुभयो। यसको लागि हृदयदेखि नै धन्यवाद र आभार। त्यसको साथमा जति पनि श्रोता दर्शकहरू यो च्यानलसँग जोडिनु भएको छ, विभिन्न प्लेटफर्मबाट जोडिनु भएको छ, उहाँहरू सबैले पनि यो धैर्यताको साथमा सुनिदिनु भएकोमा मेरो हृदयदेखि नै धन्यवाद। यसलाई जीवनमा अपनाएर आफ्नो जीवनलाई एकदम सुखमय बनाउनुहोस्, यसको लागि शुभकामना पनि। धन्यवाद, नमस्कार।
हस्, एकदमै धेरै धेरै धन्यवाद योगगुरु मोहन कार्कीज्यू। आदरणीय दर्शक श्रोता महानुभावहरू, उहाँले भन्नुभयो चाहिँ हामीले एउटा जस्तै भर्खरै अन्तर्राष्ट्रिय योग दिवस सम्पन्न भएको छ, त्यो दिवसलाई एउटा दिवसका रूपमा मात्रै मनाउने भन्दा पनि यो योगको सन्देश जाओस्, घर घरमा हरेक जन जनमा योगलाई आफ्नो जीवनचर्या बनाउन सक्ने सामर्थ्य सबैमा आओस् र सोच आओस्, त्यो गर्न पनि पर्छ। स्वस्थ जीवन भयो भने हामी उच्च अगाडि बढ्न सक्छौँ, हाम्रो जीवनलाई अगाडि बढ्न सक्छौँ भन्ने सन्देशका साथ हामी कार्यक्रमबाट छुट्टिन्छौँ। आज यहाँहरूले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र श्रोताहरूलाई आजका मेरा अतिथि योगगुरु मोहन कार्की र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजलाई हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।